एउटा छोरी मान्छेले जन्मेदेखि मर्ने अवस्थामा के के कुराहरू भोग्नु पर्छ त्यो कुराहरू भोगिसकेको छु। त्यसले मलाई स्ट्रङ बनाएको छ। सङ्घर्ष गरेपछि नै जीवन नयाँ पाइन्छ, तपाईँलाई थाहा छैन होला।
तपाईँले आफ्नो जिन्दगीमा के त्यस्तो सङ्घर्ष गर्नुभयो र आज तपाईँ सबै सेक्टरमा समाजसेवा गरिरहनु भएको छ, सबै सेक्टरमा लिडरसिपको भूमिका निर्वाह गरिरहनु भएको छ?
दुईटा ढुङ्गालाई एउटा ढुङ्गालाई दुईटा ढुङ्गा ल्याउनुहोस्, एउटा ढुङ्गालाई मन्दिरमा राख्नुहोस्, एउटा ढुङ्गालाई डोरमेट बनाएर राख्नुहोस्। त्यो मन्दिरमा बस्ने ढुङ्गा एउटै जातको एकै ठाउँबाट ल्याएको ढुङ्गा भए पनि किन मन्दिरमा बस्यो तपाईँलाई थाहा छ नि। त्यहाँनिर उसलाई कालिगढले छिला हानेको छ, रोपिएको छ, कुदिएको छ, उसले धेरै हन्डर खाएको छ र त त्यो मन्दिरमा पुज्न लायकको भयो होइन। त्यो डोरमेटमा बस्ने ढुङ्गाले त त्यत्तिकै ल्याएर राखेको हुन्छ, उसले कुनै चाहिँ हन्डर खाएको हुँदैन। त्यसैले जीवनमा हन्डर खायो भने चाहिँ पक्कै पनि धेरै कुराहरू चाहिँ प्रतिफल मिल्छ। मैले धेरै सङ्घर्ष गरेँ।